चाहिँ हैन सुदनजीको हल्ला आइसकेपछि हैन अनि हाम्रो बानियाजीलाई त अब बाह्र भाइको मिडिया त उहाँले त अब पुरा गर्नु पर्यो नि आफ्नो दायित्व त हैन। धेरै उम्लेपछि पोखिन्छ भनेर सुदनजीलाई जसरी भन्नुभएको थियो नि हैन, सुदनजी धेरै उम्लेकै हो, पोखिनै पर्थ्यो, पोखिनै पर्थ्यो, धेरै उम्लेको थियो नि त सुदनजी। त्यो केपी जसले चाहिँ एकचोटि पनि आफ्नो चाहिँ स्पष्टीकरण दिन गएन आन्दोलनपछि हैन, किन जाने म किन जाने स्पष्टीकरण दिनलाई भनेर चाहिँ दम्म देखाएर बसेको केपीलाई हैन हस्पिटलमै लहर भए पनि पक्राउ पुर्जी जारी गरेर हस्पिटलमै बसेर भए पनि त्यसलाई थुन्छु भनेर उम्लेको त हो नि हैन शुदन गुरुङ हैन, उम्लेकै हो नि हैन, पोखिनु त पर्थ्यो नि त हैन, किनकि बाला लहर थुन्छु भन्ने आँट गरेको हो नि त शुदन गुरुङले, रमेश लेखकलाई लहर थुनेको हो नि त शुदन गुरुङले, उम्लेकै हो नि। दीपक खड्का जो चाहिँ हैन आन्दोलनपछि चाहिँ हैन घरमै गएर इन्टरभ्यू लिनु परेको थियो आन्दोलनपछि, घरमै गएर के त्यस्ता मान्छेलाई पक्राउ पुर्जी जारी गरेर हैन जेलमा लानुपर्ने हो। अब काले कोटेले लगेर हस्पिटलमा राख्यो, नक्कली डाक्टरले बिरामी भनेर राख्यो, अब त्यो त उम्लेकै हो नि त शुदन गुरुङ, उम्लेकै हो नि त। भ्रष्टाचारीलाई थुन्छु, तिमीहरूलाई एकजनालाई बाँकी राख्दिनँ भनेर भन्नु त त्यो त उम्लेकै हो नि त, पोखिनै पर्थ्यो नि त शुदन गुरुङ त। अनि तपाईँ जस्तो बाह्र भाइ मिडिया साथीभाइहरूले अनि उसलाई नपोखाएर हुन्थ्यो त, पोखाउनै पर्थ्यो त, पोखाउन सक्नु भएन, स्पष्टीकरण आयो, अब भयो। यही कुराहरू तपाईँहरूको बाहरूले गर्दाखेरि बाहरूलाई औला उठाएको भए सायद आज यो देश यस्तो स्थितिमा जान्थेन कि यो स्थितिमा पुर्याउने तपाईँहरू बाह्र भाइ, बाह्र भाइका साथीहरू पनि हो कि तपाईँ पनि पर्नुहुन्छ त्यसमा, बुझ्नुभयो नि। तपाईँले त सुख भोगेर आउनुभयो, जनताले त दुःख भोगेर आएका हुन्। अझै पनि तपाईँलाई लाग्छ उम्लेको पोखिनुपर्छ भने? मैले हिजै भनेको थिएँ हैन, सेयर मार्केटमा लगानी गर्ने बित्तिकै त्यो मान्छे गलत हुँदैन भनेर हैन। अब हामीले कतिवटा सेयर मार्केटहरू हुन्छ, कता कता लगानी गरेका हुन्छन्। अहिले अब नेपालमा भन्ने भने धेरैले सेयर मार्केटमा लगानी गरेका हुन्छन् हैन, सुनमा सेयर मार्केटमा यस्ता यस्तामा लगानी गरेको हुन्छ, कमाउनेले कमाउँछन्, डुबाउनेले मजाले डुबाएका छन् हैन, यसमा दुई मतको कुरै भएन हैन। अब त्यो सेयर मार्केटमा लगानी गरेको भरमा उसलाई चाहिँ के अरे साझेदारी छ भनेर तिमीहरूले जति भने पनि त्यो सम्भव नै हुनेवाला छैन के। तिमीहरूले त्यो रवि दाईलाई जस्तै फसाउन खोजे होला शुदन गुरुङलाई पनि हैन, कम्पनीमा पैसा आएको अनि कम्पनीमा चाहिँ रवि दाईले चाहिँ कम्पनीको म्यानेजर भएको भएर पैसा दिएको भरमा तिमीहरूले रवि दाईलाई एक वर्ष जेल पनि थुन्यौ, ठगको ट्याग पनि लगायौ, नाना थरी के भन्छ अरे यातना पनि दियौ, तिमीहरूले गर्नु गर्यो, मार्न मात्रै बाँकी थियो, जस्ट मार्न सकेनौ त्यति हो। जनताको चाहिँ आलोचनाले र जनताले हामीलाई भोलि गएर मार्छन् कि भन्ने डरले तिमीहरूले रवि दाईलाई छुन चाहिँ सकेनौ, तर दिन दुःख चाहिँ भरपूर्ण देऊ कि तिमीहरूले, यति दुःख देऊ कि एउटा मान्छेलाई हैन, त्यति दुःख त सायद यो संसारमा अहिलेसम्म त्यति दुःख पाउने त कोही पनि जन्मेको छैन होला जति दुःख तिमीहरूले रवि दाईलाई देऊ कि हैन। त्यस्तै सोचेर अब शुदन भाइले पनि सेयर किनेको कुरामा चाहिँ तिमीहरूले चाहिँ झुटा कुराहरू चाहिँ मार्केटमा फैलाएर केही अर्थ छैन। उनले स्पष्ट रूपमा भनेका छन् 2 करोडको सेयर किनेको छु, त्यसभित्रै पर्छ र सबै कुरा ब्याङ्किङबाटै भएको छ भनेर हैन। अब सेयर मार्केटको साउ कुन हो के हो भनेर मान्छेले त्यति धेरै ध्यानै दिँदैनन्, वास्तै गर्दैनन्, सेयर किन्छन्, यो राम्रो छ भन्छन्, त्यही अनुसार घटबढ देखाइरहेको हुन्छ, त्यही अनुसार मान्छेले सेयर किनेका हुन्छन्। अब यतिको भरमा तिमीहरूको भ्रम जनताले पत्याउला? यो 3 वर्षमा तिमीहरूले छरेको भ्रमले नि अब त जनताले कसमै भनेको के तिमीहरूको कुरा त थोप्पो बटाउँदैनन् के। अब त यिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि सरकारले। यस शुदन गुरुङको जुन यो मिडिया ट्रायल जुन यो हल्ला बाहिर निस्केछ नि हैन, त्यो देख्दाखेरि चाहिँ साँच्ची नै भन्नुपर्दा चाहिँ हैन राजनीतिमा आउनु छ भने त साह्रै गाह्रो पो रहेछ हो। ए भगवान, हुँदा नहुँदा कुरा पनि आउँदो रहेछ। यसको छानबिन त पक्कै हुन्छ हैन। सेयर किनेको भरमा गल्ती देखाउन त भएन, सेयर त अब किनेको भरमा गल्ती देखाउने हो भने त यहाँ धेरै मान्छेले सेयर किनेका छन् हैन, ती सबै पर्छन्। फेरि उसले साँच्चीकै पार्टनरसिपमा यसरी नै मान्छेलाई ठगेका रहेछन् भने त्यहाँनिर चाहिँ हो हैन औला उठाउने, तर उसले त्यहाँको सेयर किनेको भरमा उसलाई उठाउन मिल्दैन। अब होला पक्कै छानबिन होला, के हुन्छ छानबिनबाट के निस्किन्छ हैन। तर जति पनि अहिले मिडिया ट्रायल भइरहेछ नि यो कुरा चाहिँ पत्याइदिए पत्याइदिन के। बाह्र भाइको कुरा त झन् पत्याइदिए पत्याइदिएन के। बाह्र भाइले रवि दाईलाई उहाँ के भन्छ अरे, उहाँ जीबी राईले इमेल पठायो भनेको थियो जेलमा हुँदाखेरि। जीबी राईले चाहिँ मैले 1 रुपियाँ नि खाएको होइन, सबै रवि लामिछानेले खाएको हो भनेर चाहिँ त्यो फेक मेलहरू पठाएको भन्थ्यो। त्यो बाह्र भाइको कुरा त पत्याउँदै पत्याइँदैन हैन। अब छानबिन गर्ला, राम्रोसँग छानबिन गरेर जे निस्किन्छ त्यो कुरा पत्याइन्छ, नभए त अहिलेको हल्ला त पत्याइँदै पत्याइँदैन। मेरो भिडियोमा आएको कमेन्टहरू के भने रासपाको सरकारले किन घर भत्कायो, रासपाको सरकारले किन संरचनालाई चाहिँ सबै तोडमोड गर्दैछ भनेर हैन। रासपाको सरकारले पहिले भनेको छ हैन, यदि नियमअनुसार बनेको छ भने तपाईहरुको घर, तपाईहरुको जग्गा केही पनि हुनेवाला छैन। यदि तपाईले नियमअनुसार बनाउनु भएको छैन भने चाहिँ मैले पनि बचाउन सक्दिनँ, मेरै मान्छे भए पनि बचाउन सक्दिनँ, मलाई सपोर्ट नगर्नुहोस् भनेर त्यतिखेर रवि दाइले भन्नुभएको थियो। तर सुकुम्बासीमा डोजर चल्यो भने चाहिँ म आफ्नो छाती थाप्छु, तपाईँ साँच्चीकै सुकुम्बासी हुनुहुन्छ भने चाहिँ भनेर प्रष्ट भनिदिनु भएको छ होइन। अनि के को लागि रोइलो त? बालुवाटारको जग्गा त भूमाफियाहरूले चाहिँ कति कब्जा गरेका थिए भने होइन, काठमाडौँमा जब बालेनजी मेयर हुँदाखेरि बालेनजीलाई सरकारी जग्गा फिर्ता गर्नको लागि कति गाह्रो भएको थियो भने होइन, अहिले पनि त्यही भूमाफियाहरूको जग्गा चाहिँ फिर्ता गरेका हुन् कि बाटोमा आउने गरेर घर बनाउने, बाटोमा आउने गरेर चाहिँ पर्खाल लाउने, बाटोमा आउने गरेर सटर हाल्ने, अनि त्यो गरिसकेपछि त बाटोको जग्गा त लान्छ नि त सरकारले होइन। आफूले पहिले नियमअनुसार बनाएको भए चाहिँ अनि यस्तो हुन्थ्यो त भनेको। आफूहरू नियम पालना नगर्ने, अनि देश बनाइदिए पनि भन्ने, अनि बाटो साङ्ग्रो बनाउने, त्यही साङ्ग्रो बाटोमा फेरि पसलका त्यहाँ थुप्रा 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 राख्ने होइन, पसलका सामानहरू थुप्रो थुप्रो बनाएर राख्ने, अनि सर्वसाधारणलाई हिँड्न गाह्रो बनाइदिने, अनि एक्सिडेन्ट हुने त्यो साङ्ग्रो बाटोमा हो। त्यही भएर अब चाहिँ नियमअनुसार जानुपर्छ, कानुन अनुसार जानुपर्छ। तपाईँहरूले कानुन विपरीत घर बनाउनु भएको छ, पसल चलाउनु भयो भने त्यो बन्द गर्नुभन्दा वार्निङ दिँदा तपाईँहरू नमान्ने, झन् नटेर्ने सरकारलाई। पहिलाको सरकारले नि जे गर्न नि पाइनलाई, अब त नियम कानुनमा बस्नुपर्छ, हामी पनि बस्छौँ, तिमीहरूलाई नि बसाल्छौँ भनेर आएको सरकार हो। अनि त्यही भएर नियम कानुन अनुसार बने होइन, भूमाफिया छ, सरकारको जग्गा छ, उनीहरूले हडपेको छ भने त त्यस्तोमा बनेका संरचना मात्रै होइन, कम्पनी पनि भत्काउँछ अहिलेको सरकारले। भोट माग्दाखेरि भन्नुभएको छ कानुन विपरीत र नियम विपरीत छ भने म केही पनि गर्न सक्दिनँ भनेर के कहानालाई तिमीहरू रोइलो गरिरहेछौ भनेको। हाम्रो आफ्नै माइतको घर त आधा परेको थियो, भत्काउनु पर्यो हामीले, त्यो आधा बाटोमा परेको थियो, किनभने 20 वर्ष अगाडि बनाएको नियम कानुन त्यतिखेर त्यस्तै थियो, त्यही अनुसार बनाए। अहिलेका मान्छे त नटेरेर, अझै यो राजनीतिक दलमा लगाएका मान्छे त नटेरेर बाटैमा बनाउँछन्, बाटैमा पुग्ने गरेर बनाउँछन्, अनि त्यसपछि गएर त्यस्तो घरहरू भत्काउँदैन त सरकारले।
अनि कतिले उम्लेको भनेर छन्, उम्लेको हो कि के गरेको त हामीलाई थाहा छ नि। निर्दोष मान्छेलाई देखाउ न ल, आजसम्म शुदन गुरुङ गृहमन्त्रीले निर्दोष मान्छे कसलाई छोएको छ देखाउ त ल, ल देखाउ, तिमीहरूसँग दम छ भने। जेलमा नजानुपर्ने मान्छे कसलाई छोएको छ देखाउ न त, तिमीहरूसँग यतिको दम छ भने। भुकेर बस्छौ कुकुर हो। गृहमन्त्रीज्यू शुदन गुरुङ सर, नछोड्नु, कसैलाई नछोड्नु। यिनीहरू डढिरहेछन्, यिनीहरू मरिरहेछन् रिसाले। पहिलाचोटि नेपालमा 46 सालदेखि आज आएर चाहिँ एउटा हिम्मतिलो, आँटिलो, दम, मन र मुटु जिगर भएको गृहमन्त्री भेटेको छ हामीले, अनि प्रधानमन्त्री भेटेको छ। छोड्ने होइन, नडगमगाउनु तपाईँ भन्छ नि, नबिराउनु, नडराउनु। सत्य र सही कुरो बोल्नुभयो। दिनको 50 करोड भ्रष्टाचार गर्नेका पछाडि पनि यसरी धोरा लागेका छैनन् कि तपाईँको पछाडि त्यसरी धोरा लागिरहेछन् यिनीहरू। यो घिच्न नपाएर हो, खान नपाएर हो, यो भएको अरू केही होइन। हामी सबै जेल जाकिने भयो, यसले त हामीलाई केही गर्दा नछोड्ने भयो। बल्ल भेटेका छन् गुरुङको छोरो, एउटा आँटिलो छोरो, मतवालीको छोरो होइन, गोर्खा त होइन त। हाम्रो न्याय दिने, न्याय नपाए गोर्खा जानु, पृथ्वीनारायण शाहको गोर्खा होइन हो, त्यहीको खुन हो शुदन गुरुङ। छोड्नु हुँदैन, कसैलाई नछोड्नु गृहमन्त्रीज्यू है, कसैलाई नछोड्नु। पहिला त्यो अदालतको सफाइ गरेर यी सबैले लगेर जाकुम न। यी छुत्यारले तिनीहरूका बाउले हिजो देश बेत्ता, मान्छे बेत्ता, किर्तिपुरको 2400 रोपनी जग्गा खाँदाखेरि यिनीहरू बोल्न भ्याए, हिजो 76 जना मारिँदाखेरि यिनीहरू बोल्न भ्याएर आज हात धोएर पछि लागेको छन्। टेर्नु हुँदैन भाइ, कसैलाई नटेर्नु, नबिराउनु, नडराउनु, छोड्नु हुँदैन कसैको, छोड्न नै किसीको भाइ, छोड्न नै किसीको गृहमन्त्रीजी। यिनीहरूको त यसरी यिनीहरूको पछाडिबाट रड खाँदैन, यिनीहरूलाई त काटेर मार्नुपर्छ। यिनीहरूलाई केही गर्न बाँकी राखिरहेछन्। यिनीहरूको पिना बनाउने हो के, ओखलीमा हालेर डङ डङ त्यो कोदो फल्छ नि जाँड बनाउनलाई, त्यसरी नै फल्नुपर्छ यिनीहरूलाई पनि। मरिसकिरहेछन्, कामिसकिरहेछन्। भुइ आँट छ नि त हाम्रो गृहमन्त्रीज्यूसँग, भने जति आँट छ, गरेर देखाउनु होला। पछि हट्ने काम नगर्नु, नडराउनु, नबिगार्नु, भन्ने ठाउँ नराख्नु, आफूले गर्नु गर्नु जे सक्नुहुन्छ त्यो गर्नु। तर पहिला अदालतको यो न्यायाधीशहरूतिर जाउँ न।